2081 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत वृष राशि। यो महिना सुरु हुँदा तपाईको राशिबाट सूर्य, बुध र चन्द्रमाले आठौं भावमा, मंगलले एघारौं भावमा, बृहस्पति ग्रहले र शनिश्चरले नवौं भावमा, राशि स्वामी शुक्रका साथमा केतुले सप्तम भावमा, राहुले तपाईको आफ्नै राशिमा उपस्थिति जनाएको छ। 15 गते मंगल ग्रह बाह्रौं भावमा र 18 गते बुधले नवौं भावमा प्रवेश गर्नेछन् भने राशि स्वामी शुक्रले 19 गते अष्टम भावको यात्रा प्रारम्भ गर्नेछन्। यो महिनाको प्रारम्भ सूर्य लगायत बुध समेत अष्टम भावमा रहेको समय रहेको छ भने महिनाको उत्तरार्ध राशि स्वामी शुक्रले समेत यसै भावको यात्रा गर्नेछ। सामान्यतया आठौं घरलाई सङ्कट र दुर्घटनाको घर मान्ने गरिन्छ। त्यसैले यस महिनाभरि खास गरी 20 गतेपछि सवारी हाँक्दा, बाटो काट्दा, आगो र विषालु वस्तुको उपयोग गर्दा अथवा हात हतियारको प्रयोग गर्दा निकै सावधानी हुनु आवश्यक छ। यो महिना हरेक काममा विघ्न र ढिलासुस्ती हुने समय पनि रहेको छ। त्यसैले कुनै प्रवाह नगरी नहुने, कुनै काम नगरी नहुने छ भने लगन र निष्ठाका साथ खटेको राम्रो हुनेछ। त्यस्तै कुनै परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझै धेरै मेहनत गर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि तपाईँ सचेत हुनुपर्ने समय रहेको छ। दैनिकी कार्य सञ्चालनका क्रममा धन सङ्ग्रहमा भने कठिनाई हुनेछ। नयाँ व्यवसाय अथवा उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु पर्ने हुन्छ। घरायसी वातावरण पनि तनावपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग मतभेद हुन सक्छ। यस अवधिमा राशि स्वामी शुक्रले 19 गतेसम्म सातौं भावको र त्यसपछि अष्टम भावको यात्रा गर्ने देखिन्छ। त्यसैले तुलनात्मक रूपमा यस महिनाको पूर्वार्ध केही हदमा सकारात्मक र त्यसपछि झन कमजोर समय बन्नेछ। राशि स्वामी शुक्रको बल प्राप्त हुनाले महिनाको 19 गतेभित्र अचानक लाभ प्राप्त हुने समय रहेको छ। अचल सम्पत्ति समेत प्राप्त हुन सक्छ। मन धार्मिक क्रियाकलापतर्फ आकर्षित हुन सक्छ। कुनै नमिठो अनुभव पनि प्राप्त हुन सक्नेतर्फ ध्यान दिनुहोला। पारिवारिक वातावरण सौहार्दपूर्ण हुनेछ। आकस्मिक भ्रमणबाट सफलता मिल्नेछ। त्यसपछि प्रतिकूल फल प्राप्त हुने देखिएको छ। यसै गरी शिरमा बसेको राहुको प्रभावले पारिवारिक विवादमा संयमता अपनाउनु राम्रो हुनेछ। किनकि मानसिक अशान्ति र बेचैनीको योग पनि यसै महिना रहेको छ। नातागोताभित्रको सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद उत्पन्न हुनेछ। सप्तम भावको केतुका कारण साथी अथवा व्यापारिक साझेदारसँग मनमुटाव हुन सक्छ, तर भाग्यमा बसेका बृहस्पति र शनि तथा लाभ भावमा बसेको मङ्गल ग्रहले शुभ फल प्राप्त गर्नेछन्। प्रेमी प्रेमिका अथवा जीवनसाथीको व्यक्तिगत उन्नतिको खबर सुनेर मन प्रसन्न हुनेछ। सामान्यतया यस पुस महिनामा 1 गते, 9, 10, 11, 18, 19, 20, 27, 28 र 29 गते तपाईँका लागि अशुभ हुने दिन रहेको छ। यो महिना ग्रहजन्य अशुभताको निवारण होस् अथवा कुनै पनि अनिष्ट फल प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईँले शिरमा बसेको राहु ग्रहको शान्तिका उपाय गरिदिनुहोला। उसको प्रसन्नताका लागि हरेक शनिबार दिन दुखीलाई भोजन दान गर्नुहोला।